यसरी भन्छु, यसरी भन्छु होइन, मेरो फेस हेर्दा इनोसेन्ट फेस छ होइन, होला लाग्छ मलाई चाहिँ।
Is a very good human being.
1001 भयो आज। अब उसलाई म एउटा भिडियो मन पराइदिनु भयो, अब उसलाई म बिहे गर्छु, मेरो गर्लफ्रेन्ड बनाउँछु, म लोभी मायाको होइन।
म त त्यो मेरो होइन भन्न थाल्छु।
जोनी जेन्टलम्यान को बारेमा धेरै कुरा धेरै थोरै थाहा छ होइन, तर यसको थोरै तपाईँको क्यारेक्टराइजेसनको बारेमा थोरै उल्लेख गरिदिनु।
हजुर हजुर। एउटा जोनी एउटा के भन्छ, एउटा यसको काम छ एउटा होइन, जुन काम चाहिँ एउटा टिमसँग एउटा मेम्बरसँग मिलेर एउटा काम गरिरहेको हुन्छ। अनि त्यो काम भनेको एउटा हुन्छ नि, उसको काम भनेको कैदीहरूलाई निकाल्ने काम हो होइन जेलबाट। त्यो काम गर्ने एउटा जोनीको दिनचर्या हुन्छ नि, अनि उसको बिजनेस नै त्यही हुन्छ कि जब अनि श्रीको इन्ट्रीपछि उसले श्रीले चेन्ज गराइन्छ त्यो उसलाई श्रीलाई मनपर्ने भनेको जेन्टलम्यान मान्छे, तर म चाहिँ त्यो मान्छे त्यो काम गर्ने जेन्टलम्यान भएन। त्यही भएर चाहिँ अब जोनी जेन्टलम्यान हुनलाई धेरै अब श्रीको कुराहरू हुन्छ नि फलो गर्ने, श्रीको लागि उसले हुन्छ नि ज्यान दिने टाइपकोसम्म हुन्छ कि, त्यो जोनीको क्यारेक्टर चाहिँ त्यो हो। सो एक्साइटेड छु म, किनभने अलिकति एङ्ग्री हुँदाखेरि पल रिसाउँदाखेरि कस्तो देख्छ होइन, त्योहरू हाफ टाइम पछिको त्यो मोमेन्टहरू छ कि सबै त्यो रिभेन्जहरू होइन, आफ्नो श्रीको लागि ऊ लड्छ होइन, त्योहरू चाहिँ छ। त्यो भएर अलिकति हल्का थोरै मात्रै ल 10% मात्रै एक्स्ट्रा छ पलको काम, त्यही भएर त्यो हेर्न चाहिँ म एकदम एक्साइटेड छु।
अभियसली आम एक्साइटेड होइन, किनभने पहिला दुईवटा हिरोइन हुनुहुन्थ्यो हाम्रो मुभीमा होइन, अब अहिले भने चाहिँ म लिडमा छु होइन। अब पहिला पनि लिड त लिडै हो, तर अलिकति छायामा पर्या भन्ने जस्तो कुरा बाहिर आएको थियो होइन। तर अहिले चाहिँ अब जस मेरो एक्टिङ नै प्लस भएको छ जस्तो लाग्छ होइन, मुभी हेरेपछि होइन। अब उहाँहरू दुईजनाले पनि भन्नुभएको थियो त्यो कुराहरू चाहिँ होइन। सो एक्साइटेड पनि छु अनि एकदम नर्भस पनि छु, किनभने अब अडियन्सले चाहिँ अब मलाई कसरी लिनुहुन्छ हुन्छ नि, मेरो एक्टिङलाई कसरी हेरिदिनुहुन्छ त्यो भन्ने चाहिँ, मेरो कामलाई कसरी लिइदिनुहुन्छ भन्ने चाहिँ डर पनि छ मनमा।
थर्ड फिल्म हो, थर्ड फिल्ममा मैले चाहिँ अब एउटा ठुलो खुड्किला चाहिँ पार गर्दैछु जस्तो लाग्छ मलाई चाहिँ, गर्नु छ। र अभियसली मेरो फर्स्ट फिल्मले गर्दा, भिडियोले गर्दा मेरो फर्स्ट फिल्मलाई प्लस गरिदियो होइन, र फर्स्ट फिल्मले गर्दा सेकेन्ड फिल्मलाई प्लस गरिदियो भने दुईवटा फिल्म र त्यत्रो भिडियोजको मेरो फ्यानहरू हुन्छ, मेरो वेल विशर्स हुन्छ, त्यसले गर्दा प्लस अभियसली हुन्छ जस्तो लाग्छ।
काउन्टडाउन स्टार्ट हुँदा चाहिँ कस्तो फिल भइरहेछ?
हजुर हजुर। यस्तो खासमा यो काउन्टडाउन चाहिँ मैले पहिला पनि फिलै गरेको नाइ नभन्नमा पनि होइन, किनभने म पनि सँगसँगै हिँडेको थिएँ होइन, किनभने मेरो नि फर्स्ट डेब्यू थियो जे भए पनि होइन। सो मलाई त्यहाँ पनि डर त्यति नै लागेको थियो। सो त्योभन्दा चाहिँ अझ कम लागेको छ यसमा चाहिँ, किनभने यसमा चाहिँ अलिकति राम्रो गरेको छु भन्ने एउटा अलिकति विश्वास चाहिँ छ, त्यही भएर अलिकति कम डर लागेको छ, तर डर त अब भइ नै हाल्छ।
राम्रो फिल्महरू त्यसै पनि चल्छ क्या, हामीलाई विश्वास छ, हामीले कन्टेन्ट राम्रो बनाएको छौँ, फिल्म पक्कै चल्छ, धेरै आशावादी छु।
दर्शकहरूले यति बाठो हुनुभएको छ कि होइन, उहाँलाई पहिल्यै यो कन्टेन्टहरू जस्तो मेन त स्टोरी हो, कन्टेन्ट हो होइन, स्टोरी लाइन हो, सबै हरेक अहिलेसम्म लाखौँ फिल्म बनाएको छ। अब बलिउडमा हेर्नुहोस् होइन, हलिउडमा हेर्नुहोस्, लभ स्टोरी मुभी 90% बनाएको छ होइन। सबै फिल्म चाहिँ अब जस राम्रो फिल्म चलिरहेको छ क्या। मेन कुरो चाहिँ कन्टेन्ट राम्रो हुनु पऱ्यो, स्टोरी लाइन राम्रो हुनु पऱ्यो। त्यो लभ स्टोरी मुभी नै चल्छ, लभ स्टोरी मुभी चल्यो, फेरि यो चाहिँ चल्नु कारण के हो भनेपछि त्यो भन्दा पनि स्टोरी लाइन राम्रो छ, हाम्रो कन्टेन्ट राम्रो छ, आर्टिस्ट राम्रो हुन्छ, डिरेक्टर राम्रो छ, टेक्निकल टिम राम्रो छ, त्यही भएर टिम राम्रो भएर फिल्म चल्छ जस्तो लाग्छ।
उहाँले भनिसक्नुभयो उहाँको एउटा काम थियो होइन, जस त्यो काम चाहिँ एउटा त्यो काम चाहिँ जस श्रीलाई मन पर्दैन र त्यो काम चाहिँ एउटा जेन्टलम्यानले गर्ने काम होइन होला।
एउटा मिसन पाइरहेको छ मिसनको लागि।
त्यही भएर श्रीले चाहिँ कसरी अब थोरै धेरै कसरी हुन्छ एउटा केटालाई चाहिँ सुधारेर हुन्छ नि, उहाँलाई चाहिँ जेन्टलम्यान बनाउने हो। सो त्यो चाहिँ बाँकी चाहिँ अब मुभीमै थाहा हुन्छ।
यस्तो छ, बिचमा मिडिया पब्लिसिटी भन्दा पनि धेरै राम्रा मुभीहरू आएर पनि हो होइन। हाम्रो मिडिया पब्लिसिटी त सुरु भर्खरै हुँदैछ। हाम्रो टार्गेट चाहिँ 15 दिनको थियो, 15 दिनभित्रमा चाहिँ हामीले ह्युजमा जाने भनेर हामी कन्टेन्ट पार्टमा पहिल्यैदेखि लगभग लगभग यो फिल्मको प्रदर्शनीमा आउनुभन्दा अगाडि निर्माणको समय पनि धेरै लम्बियो। यसै सुरुवाती समयदेखिकै हामी पब्लिसिटीमा त गइ नै राखेका छौँ। धेरै मान्छेहरू जेजीको टाइटललाई नै होल्ड गरेर वेटिङमा छ अहिले पनि होइन।
त्यो अब हजुरको माया, तपाईँले कति हामीलाई चाहिँ छ नि त्यो मिडियामा
होइन, चर्चा स्क्रिप्टहरू पढिरहनु भएको छ कि छैन अथवा कुरा चलिरहेको छ कि छैन भन्ने मेरो प्रश्न।
फटाफट भइरहेछ
भनेपछि जोडी फेरि दोहोरिने सम्भावना छ।
छ। मैले तिनवटा मुभी गरेँ, तिनवटा मुभीमा मेरो रियल लाइफमा मिल्ने केही नै छैन।
हो।
त्यही त मैले भने अरूको भए मिल्यो होला, तर मेरो चाहिँ रियल लाइफमा केही नै मिलेको छैन। जस्तो अब मैले प्रत्येक फिल्ममा मैले बन्दुक पक्र्ने फिल्ममा के अरे क्यारेक्टर गरेको छु। मैले कहिले सोध्छु बन्दुक चाहिँ पक्र्न किन दिनुहुन्छ होला डिरेक्टरहरूले, होइन? मेरो फेस हेर्दा इनोसेन्ट फेस छ होइन, होला लाग्छ मलाई चाहिँ। तर अहिले पनि जस्तो जे जे पनि म त्यो क्यारेक्टर छ होइन, बन्दुक पक्र्नु सिन छ होइन, त्यही र अनि जस्तो त्यो अलिकति रुड हुन्छ नि, अलिकति त्यो नम्रो
बन्दुकै हुनुहुन्छ।
एङ्ग्री।
एङ्ग्री हुन्छ नि, त्यो टाइपको छ कि। तर म त्यो रियल लाइफमा केही नै छैन म चाहिँ।
मैले त यो हजारचोटि इन्टरभ्यूमा जहिले नि भनिरहेको होइन, is a very good human being.
1001 भयो आज।
Is a very good human being, एकदम राम्रो हुनुहुन्छ, व्यवहारिक हुनुहुन्छ होइन, बानी बेहोरा नि एकदमै राम्रो छ। सो अहिलेसम्म चाहिँ मलाई उहाँ जेन्टलम्यान हुनुहुन्न जस्तो चाहिँ कहिले पनि लागेको छैन।
यसरी भन्छु, यसरी भन्छु भनेपछि thank you so much for your love and support. यति माया दिनुभएको छ अनि सपोर्ट गरिदिनु भएको छ होइन। यो माया यो सपोर्टलाई कन्टिन्यू गरिदिनुहोस्। म सबै सधैँ भन्ने काम कुरा यही नै हो। पहिला हामी भिडियो गर्दाखेरि मेरो जुन प्रकृतिसँग जस्तो मेरो चाहिँ केमिस्ट्री राम्रो थियो, पछि आएर अब आँचलसँग मेरो केमिस्ट्री राम्रो भइरहेछ। मलाई चाहिँ हाम्रो एउटा एक्टरलाई के भन्छ भनेपछि यो केमिस्ट्री चाहिँ लङ टर्म जाओस्, लङ लाइफ जाओस् र मेरो आम दर्शक सामु चाहिँ हामीले राम्रो राम्रो भिडियोज, राम्रो राम्रो मुभिजहरू लिएर आऊँ र यो जोडीलाई सधैँभरि टिकाइराख्नु चाहिँ हुन्छ कि हामीलाई चाहिँ। अब उसलाई एउटा भिडियो मन पराइदिनु भयो, अब उसलाई म बिहे गर्छु, मेरो गर्लफ्रेन्ड बनाउँछु चाहिँ त्यो नहुँदो रहेछ कि।
तपाईँका समकालीन कन्टेम्पोरेरी एक्टरहरू हुनुहुन्छ, कहिले कम्पिटिसनको भावना फिल हुन्छ कि हुँदैन?
मैले हरेक इन्टरभ्यू भन्छु, जस्तो अनमोल, प्रदीप अनि अरू जतिजना नयाँ नयाँ आर्टिस्ट आउनु भएको छ, त्यस्तो आर्टिस्ट अझै 4-5 जना अझै थपिनुपर्छ नेपाली फिल्म इन्डस्ट्रीमा, ताकि बल्ल अझै ग्रो 2%बाट 5% लानलाई अझै 5जना एक्टर अझै अनमोल, प्रदीप जस्तो आउनुपर्छ होइन। अझै हुन्छ नि, त्यसपछि बल्ल ग्रो हुन्छ कि नेपाली फिल्म इन्डस्ट्री। मलाई जस्तो नयाँ नयाँ आर्टिस्ट आउँदै हुन्छ, झन् मोस्ट welcome उहाँलाई, खुसी लाग्छ मलाई। अब बल्ल ग्रो हुँदैछ, अब ग्रो हुन्छ होइन, नेपाली फिल्म इन्डस्ट्री ग्रो हुन्छ अब भन्ने चाहिँ मलाई खुसी लागिरहेछ। र त्यही कम्पिटिसन चाहिँ मलाई केही लाग्दैन, हुन्छ नि, एउटा खुसी लाग्छ मलाई।
भदौ 30 नजदिक छ, हेरिदिनुहोस् यहाँहरूले। आँचल र पललाई जसरी यहाँहरूको एउटा गसिप भइरहेको छ रियल लाइफको गर्लफ्रेन्ड बोयफ्रेन्ड, त्योभन्दा पनि राम्रो केमिस्ट्री हजुरले हुन्छ नि उहाँहरूलाई नजदिकबाट चाहिँ, जो कि तपाईँ आफै पनि जेलस हुन्छ होला सायद। त्यहाँका केही सिनहरू हामीले क्याप्चर गरेका छौँ निर्माण पक्षबाट पनि, डिरेक्सन पार्टबाट उत्कृष्ट बनेको छ चलचित्र। नजदिक हलमा हेरिदिनुहोस् र यहाँहरूले अझ यो 2% भ्यूलाई चाहिँ 10%सम्म पुर्याउनुहोस्। नेसनल्ली इन्टरनेसनल्ली सक्नुहुन्छ अझ यहाँहरूले अप्रोच गरेर नेपालको फिल्म धेरै टाढा भन्दिनँ, इन्डियासम्म मात्रै भए पनि सो गर्ने वातावरण यहाँहरूले मिडियाले त्यो वातावरण तयार गरिदिनुहोस्।
त्यही हो, मैले हरेक ताल भनिसकेँ होइन, भदौ 30मा जे जे आउँदैछ सबैलाई थाहा भइसक्यो होइन। यति माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, अझै सपोर्ट र अझै माया चाहिन्छ हामीलाई होइन। भदौ 30मा हलमा भेटौँला, जोनी जेन्टलम्यान लिएर आउँदैछौँ अनि एकदमै एफोर्ट लगाएका छौँ, एकदमै हार्डवर्क गरेको छौँ, यो हजुरको लागि हो।
सधैँ हामी मायाको बगी हुन्छौँ होइन, आर्टिस्टहरू कलाकारहरू जहिले पनि माया गरिदिनुहोस्, मलाई 2-3 हप्तासम्म हलसम्म आइदिनुहोस् भन्ने हुन्छ सबको। त्यही हो मेरो पनि, त्यही नै हो, म लोभी छु मायाको होइन।
म त त्यो मेरो होइन भन्न थाल्छु।
भदौ 30मा आउँदैछु मेरो थर्ड भेन्चर, थर्ड फिल्म मेरो लिएर जोनी जेन्टलम्यान, त्यो हेर्दै आइदिनुहोस् र कमी कमजोरी के छ अझै मलाई औँलाइदिनुहोस्, ताकि अझै भने जस्तै नेक्स्ट फिल्ममा सुधार्नेछु।